हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज पनि मलेसियाबाट चाहिँ टप ग्लोब कम्पनीले फेरि डिमान्ड पठाएको छ। फ्री भिसा फ्री टिकट अन्तर्गतको मलेसिया रोजगार रहेको हुनाले भिडियो चाहिँ तपाईले अन्तिमसम्म हेर्नुहोला। जसले भिडियो अन्तिमसम्म हेर्छ उसैले सम्पूर्ण जानकारी बुझ्दछ। सर्वप्रथम त साथीहरू, तपाईले यहाँ स्क्रिनमा विज्ञापन म देखाइरहेको छु। यहाँ माथि देख्न सक्नुहुन्छ zero cost recruitment in Malaysia, शून्य लागत अन्तर्गत मलेसियाको रोजगार भनेको छ। र यहाँ सानो सानो अक्षरमा free visa, free ticket, free processing, no service charge, no mediator भनेर चाहिँ यसरी राखिएको छ। र यो डिमान्ड पठाउने कम्पनीको नाम रहेको छ टप ग्लोब। यो टप ग्लोब कम्पनीको नाम नसुन्ने मान्छे सायद कमै नै हुनुहुन्छ होला। र यो टप ग्लोबमा चाहिँ अझै पनि सयौं नेपालीहरू चाहिँ काम गरिरहेका छन् र त्यही पनि कामदार पूर्तिको लागि चाहिँ यसले बारम्बार योसँग 3-4 पल्ट भइसक्यो फ्री भिसा फ्री टिकटमा चाहिँ नेपाली आएको छ। वर्कर पोजिसन कामदारको पद भनेको फ्याक्ट्री वर्कर, यसमा चाहिँ तपाईँको जम्मा 62 जना पुरुषको मात्रै माग गरेको छ। योभन्दा अघिल्लो डिमान्डहरूमा चाहिँ महिलाहरूको पनि माग थियो भने यसपटक महिलाहरूको माग छैन। र यसको बेसिक तलब भनेको चाहिँ 1400 मात्रै छ, तपाईँले यहाँ हेर्नुहोला। मलेसियाको सरकारले मान्यता दिएको बेसिक तलब चाहिँ 1500 RM हो। तर यसले बेसिक स्यालेरी नबढाउनुको कारण पछाडि भनेको यो कम्पनीमा चाहिँ ओटी एकदमै चल्छ। खट्न सक्ने साथीहरू, अल्छी नबनाउने साथीहरूले चाहिँ पैसा राम्रै कमाइ गर्न सक्नुहुन्छ। र अहिले यसलाई नेपालीमा हामीले कन्भर्ट गर्दाखेरि 30-40 हजार समथिङ हुन आउँछ। ओटीको सुविधा भनेको चाहिँ कम्पनीको नियमअनुसार भनिएको छ। वर्किङ आवर्स भनेको तपाईँको डेली 8 घन्टामा 6 दिन ड्युटी रहेको छ भने भनेको कम्पनीको नियमअनुसार हुनेको छ। फुड फेसिलिटी भनेको प्राय मलेसियाको कुनै कम्पनीहरूले दिँदैनन्। बस्ने सुविधा छ र करार अवधि तपाईँको 2 वर्षको छ। अब साथीहरू, यो कम्पनीमा जानको लागि चाहिँ हामीले के कुरामा शुल्क दिनुपर्छ अथवा के कुरामा चाहिँ निःशुल्क हुने भन्ने विषयमा हामीले हेरिरहनु पढिरहनु परेन, किनभने यो फ्री भिसा फ्री टिकट अन्तर्गतको मलेसिया डिमान्ड हो। तपाईँलाई सम्पूर्ण लागत खर्च चाहिँ फ्री हुन्छ, तर एउटा शर्त के हो भन्दाखेरि इन्टरभ्यूमा तपाईँले नाम निकाल्नु पर्ने हुन्छ। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्पनीको डिमान्डको लागि चाहिँ इन्टरभ्यू डेट भनेको यहाँ अन्तर्वार्ताको मिति र स्थान, अन्तर्वार्ता निड इम्प्लोइमेन्टको कार्यालय धापासी 8 काठमाडौँमा मिति 2079 10 महिना भनेको फागुनको 20 गते हुनेछ भनेर लेखिएको छ। तपाईँको 3 जनवरी 2023 मा हुनेछ। तपाईँले यो इन्टरभ्यूको डेट चाहिँ ख्याल गर्नुहोला। बाँकी कुराहरू चाहिँ प्रायः गरेर यो अवैध व्यक्तिहरू भर्तीकर्तादेखि सावधान भन्ने कुराहरू छ।
र यी बाँकी कुरा
यो चाहिँ थर्ड पर्सन अथवा दलाल एजेन्टहरूबाट चाहिँ तपाईँहरू टाढा रहनुहोला। यदि तपाईँ फ्री भिसा फ्री टिकट अन्तर्गत मलेसिया जान चाहनुहुन्छ भने तपाईँले सिधै मेन पावरमा सम्पर्क गर्न सक्नुहुन्छ। र top globe centralize workers helpline भनेर चाहिँ यसरी दिएको छ। यहाँ मलेसियाको नम्बर पनि यहाँ राखिएको छ। यो नम्बरमा तपाईँले फोन गरेर पनि टप ग्लोबको बारेमा बुझ्न सक्नुहुन्छ। यदि तपाईँ भाषा जान्न हुनुहुन्छ अथवा अङ्ग्रेजी बोल्न जान्नुहुन्छ भने तपाईँले यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र यहाँ नेपालको लागि चाहिँ यहाँ नम्बर दिएको छ, यो नम्बरमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। र त्यस्तै गरी यो हेर्ने म्यानपावर कम्पनी चाहिँ need employment service private limited रहेको छ।
4
यसको ठेगाना धापासी 8 काठमाडौँ नेपाल भनेर दिएको छ। यहाँ हेल्पलाइन नम्बर भनेर राखिएको छ। यो अफिसियल नम्बर तपाईँले कन्ट्याक्ट गरेर चाहिँ यो डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ। अथवा चाहिँ यहाँ तल चाहिँ तपाईँको यहाँ नामसहित भनेको यसरी दिएको छ। यो फोन नम्बर, मोबाइल नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। प्रायः गरेर साथीहरू गुनासो के हुन्छ भन्दाखेरि यो फोन गर्दाखेरि चाहिँ डिमान्ड आएको छैन भन्ने कुराहरू चाहिँ जवाब आउँछ मेन पावरबाट भन्ने छ। हामीले चाहिँ विज्ञापनलाई आधार मानेर मात्रै भिडियो बनाइरहेका छौँ। यसको वास्तविकता के हो भन्ने कुरा चाहिँ अब तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ यो माथि राखिएको चाहिँ लट नम्बर छ, यो लट नम्बर राखेर तपाईँहरूले चाहिँ चेक गर्न पनि सक्नुहुन्छ। र साथीहरू, यो टप ग्लोबको कामको बारेमा हामीले खासै चर्चा गर्नु नपर्ला, किनभने योभन्दा अगाडिको भिडियोहरूमा तपाईँलाई मैले भनिसकेको छु। यसको काम भनेको चाहिँ अत्यन्तै सजिलो पनि पर्न सक्छ र अप्ठ्यारो पनि पर्न सक्छ। अप्ठ्यारो कुन माने हो भन्दाखेरि तपाईँको यो प्रोडक्सन अपरेटरमा पर्नुभयो भने चाहिँ यो रबरलाई पगालेर कच्चा पदार्थ ल्याएर चाहिँ यसलाई ग्लोभ्सको सेप दिनुपर्ने कारणले गर्दाखेरि त्यहाँ चाहिँ पगाल्नुपर्ने, धातु पगाल्नुपर्ने स्थिति आउँदाखेरि चाहिँ एकदमै कडा तापक्रममा पर्यो भने अलिकति असहज बन्न सक्छ काम गर्नलाई, तर त्यति साह्रो तातो पनि छैन। र सहज कुन मानेमा छ, सजिलो कुन मानेमा छ भन्दाखेरि यो ग्लोभ्स त्यहाँबाट उत्पादन भइसकेपछि फिनिसिङ गर्ने जति डिपार्टहरू हुन्छ त्यसमा चाहिँ सजिलो काम हुन्छ, एकदम हलुका काम पनि हुन्छ। र यो कम्पनीमा प्रायः गरेर डे र नाइट ड्युटी चल्छ है त। नाइट सिफ्ट गर्ने साथीहरूको लागि चाहिँ गभर्मेन्टले प्रायः गरेर चाहिँ खतरा भत्ता भनेर चाहिँ प्रायः 12 बजे रातिदेखि उता भनेको चाहिँ तपाईँलाई भत्ता पनि दिन्छ। सन्देश प्रभा युट्युब च्यानल तपाईँले हेरिराख्नु भएको छ र यस्तै खालको चाहिँ भिडियोहरू तपाईँले हेर्न रुचाउनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। प्रायः गरेर चाहिँ यहाँ वैदेशिक रोजगार सम्बन्धी विभिन्न कन्ट्रीबाट आएको डिमान्डहरूको रिभ्यू गरिन्छ, काम सम्बन्धी जानकारी दिन्छ। र कोही च्यानललाई सब्सक्राइब गर्न अझै पनि तपाईँ छुट्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।